Afternoon everybody. म टेकेन्द्र ओली। म यहाँ आज चाहिँ यहाँहरूलाई यस्तो वे देखाउन गइरहेको छु जो ग्यारेन्टी सक्सेस हुन्छ, हुन्छ नै हुन्छ। ग्यारेन्टी गर्छु कि म तिनवटा वे बताउँछु र तिनवटा यस्तो पार्ट बताउँछु जो पार्ट अफ लाइफ हो। अनि यसलाई चाहिँ म आफ्नो अब्जर्भेसन र आफ्नो एक्सपिरियन्सका साथ यहाँहरूसमक्ष म पेस गर्छु, ताकि तपाईँ यसरी सम्झिन सक्नुहुन्छ भने कि लाइफमा यदि ग्यारेन्टी सक्सेस हुनु छ भने तिनवटा कुरालाई फोकस गर्नुपर्दछ। जस्ट 3 टाइम्स, तिनवटा कुरा 3 पटक। Let's go for the topic. जस्तै मान्न सक्नुहुन्छ कि सबैभन्दा पहिलो टपिक चाहिँ के हुनसक्छ, इमेजिन गर्नुहोस्। फर्स्ट सबैभन्दा पहिलोमा चाहिँ के छ भने डर। सबैभन्दा पहिलो सफलताको रुकावट भनेको डर हो के। यदि तपाईँ कुनै पनि कुरा गर्न चाहनुहुन्छ भने या फिजिकल लेभल या मेन्टल लेभलमा तपाईँको पहिले त शरीरमा शक्ति हुनुपर्दछ, ताकि त्यो साम्राज्य या कि त्यो काम, त्यो सपना या के तपाईँ के भन्नुहुन्छ त्यो डिजायरप्रति तपाईँको शरीरको मेन्टल लेभलको र तपाईँको फिजिकल लेभलको शक्ति त्यो बराबर हाबी हुन सक्छ कि सक्दैन, त्यति तपाईँ सामर्थ्य छ कि छैन, फर्स्ट यसलाई अब्जर्भ गर्नु जरुरी छ। किनभने यदि तपाईँ होइन पूर्ण रूपमा थाक्नु भएको छ भने त्यत्तिकै थकाइ लाग्ने अर्को गेम, अर्को खेल, अर्को काममा तपाईँको इन्ट्रेस्ट छैन भने तपाईँ खेल्न सक्नुहुन्न या गर्न सक्नुहुन्न। That is the 100% reality. यसलाई कसैले म सक्छु भनेर कोसिस गर्दैमा जति तपाईँ पहिले थाक्दाखेरि त्यो मेहनत गर्नुभएको थियो नि, त्यति अर्को त्यही बराबरको हार्डवर्कमा तपाईँ गर्न सक्नु हुँदैन। किनकि यसको लागि बडीलाई रेस्ट चाहिन्छ, कि माइन्डलाई प्रिपेयर हुनलाई थोरै समय लाग्छ, बडीलाई रेस्ट चाहिन्छ र त्यो काम गर्न या त्यो खेल खेल्नप्रति मेन्टल्ली प्रिपेयर हुन जरुरी हुन्छ। यसमा हाम्रो के हुन्छ भने विभिन्न हामीले यस्तो यस्तो इल्युजन बनाइसकेका छौँ होइन, कि हाम्रो समाज र परिवेश नै त्यस्तै छ कि जहाँ सुरुमा हामीलाई के हुन्छ भने त सक्दैनस्, यो के पनि हुँदैन, यस्तो खालको उनीहरूले बदल झुटमा पनि रियालिटी नै देखाइदिन्छन् कि वास्तविकता हो यार साँच्चै हो जस्तो फिल गराइदिन्छन्। त उनलाई किन भनेर प्रश्न गर्नुहोस् कि। म तपाईँलाई एउटा सानो कहानी बताउँछु डरसँग रिलेटेड, कि एउटा जङ्गलमा होइन एकजना राजा शिकार गर्न गएको थिए। यो चाहिँ अकबर र बिरबलको कहानी हो। सुरुवात कहाँ हुन्छ भने उनी शिकार गर्न जानुभन्दा पहिले उनको दरबारमा एउटा घटना घटेको थियो। के घटना घटेको थियो भने अकबरले आफ्नो तरबार, आफ्नो म्यानबाट तलवार निकाल्दाखेरि उनको एउटा औँला काटियो। त्यसपछि राजाले भन्छ, ए प्रभु यो मलाई के भयो, मेरो औँला काटियो हो, अब के गर्ने होला, लाइक हुन्छ नि त्यो स्याडनेस टाइपको। तपाईँ इमेजिन गर्न सक्नुहुन्छ कि कसैको औँला काटियो भने ऊ पीडा भयो होला, दुख्यो होला या गऱ्यो होला। अनि त्यसपछि त्यतिकैमा बिरबल मन्त्री आउँछ र भन्छ, महाराज चिन्ता नगर्नुहोस्, जे हुन्छ राम्रोको लागि हुन्छ। अनि महाराजले भन्छ, साला बिरबल म तँलाई आफ्नो सम्झिँथेँ, तँलाई मेरो औँला काटेको छ, तँलाई राम्रो भयो। अनि त्यसै तत्काल सैनिकले दिन्छ, सैनिक एउटा काम गर, यो बिरबललाई तत्काल लैजाऊ र रातभरि कोडा मार्दो यसलाई र बिहान बिहानलाई फाँसी दिइदियो। त्यति भनिसके पश्चात त्यो राजा शिकार गर्न निस्किन्छ। मैले अघि भनेको थिएँ राजा शिकार गर्न गएको थियो जङ्गलमा। त्यति भइसके पश्चात चाहिँ त्यहाँ उसले बाघको शिकार गर्नको लागि जान्छ र ऊ जङ्गलको बिचमा फस्दाखेरि त्यहाँका आदिवासीहरूले त्यसलाई समातेर राजालाई समात्छन् र पक्रिन्छन् र तिनीहरूको चाहिँ प्रथा अनुसार राजालाई बलि दिने भनेर पूर्ण रूपमा डिसाइड भइसकेको हुन्छ। जब उसको कोही त्यो बस्तीको या त्यो कोही आदिवासीको कोही व्यक्तिले भन्छ आफ्नो हाकिमलाई या सम्पूर्णलाई, यसरी बुझ्न सक्नुहुन्छ, यो त अशुद्ध हो, यसको त एउटा औँलै नै छैन, यसलाई बलि दिन लायक छैन भनेर छोडिदिन्छ। र ऊ राजा भाग्दै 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 आउँछ र उसले सोध्छ, अब तक त अहिलेसम्म त बिरबललाई फाँसी नै दिइसकेको होला, ल खतम भयो, बर्बाद भयो। दौडिँदै दौडिँदै भाग्दै भाग्दै बिरबल बिरबल भन्दै ऊ जान्छ। उसलाई बिरबलको घाँटीमा रसीको हुन्छ, त्यो फाँसी लगाउने घाँटी बस फाँसी लागिरहेको हुनेछ, लागिरहेको छ त्यहाँ। अकबर चाहिँ दौडिँदै दौडिँदै त्यहाँ पुग्छ होइन। त्यस पश्चात चाहिँ उसले भन्छ उसको खुट्टा समातेर, बिरबल बिरबल मलाई माफ गरिदे, तैँले भनेको कुरा सही हो, यदि तैँले भनेको कुरा मैले नमानेको भए या तैँले भनेको कुरा सही नभएको भए यो आज मेरो औँला यदि काटेको भए म मर्थेँ, जे हुन्छ राम्रो लागि हुन्छ भन्छ, अब राम्रै भयो भन्छ। अकबरले स्पष्ट रूपमा भन्यो, यदि मैले तँलाई यस्तो गरेँ सरी यताउता जस्तै गरेर भन्छ। अनि नहीं महाराज, नहीं नहीं, अगर आप मुझे यहाँ फाँसी दिन यहाँ पठाउनुहुन्थेन भने तपाईँको ठाउँमा मेरो बलि चढ्ने थियो, यो मेरो अच्छा हुआ, मेरो राम्रै भयो। That is the point. हामी एकछिनको डरले नि पुरै रियालिटी नै बिर्सिरहेको हुन्छौँ। ताकि अकस्मात तपाईँ थाक्नुभयो र तपाईँले बाघले लखेट्न सुरु गर्यो, तपाईँ भाग्नुहुन्छ, तर अकस्मात सामने यसरी सर्प अथवा यसरी बाघ आयो भने, उसले तपाईँलाई झम्ट्यो भने तपाईँसँग भाग्ने अप्सन छैन, तपाईँ लड्नुहुन्छ, अट्याक गर्नुहुन्छ। त्यही हो फियर। यसलाई अर्को तरिकाले बुझ्न सक्छु कि जस्तै हामी तपाईँ स्विमिङ गर्नुहुँदैछ, एउटा सामान्य गहिरो भाग र एउटा सामान्य भाग तपाईँ यसरी बुझ्न सक्नुहुन्छ। स्विमिङ पुलको एकतिर चाहिँ सामान्य पानी छ, अर्कोतिर गहिरो पानी छ र त्यहाँ तिनजना मान्छेहरू बसिरहेछन् र एउटा मान्छे गहिरो मान्छे स्विमिङ गर्दैछ र एउटा अर्को मान्छे उता साइडबाट देखिरहेको छ। उसलाई लागिरहेको छ वाउ कसरी खेलेको होला, यो त म त गर्न सक्दिनँ हुन्छ नि, मनमा एउटा डर खालको, कसरी गरेर कसरी हावामा पानीमा तैरिरहेको होला, त्यसको खुट्टा किन त्यो किन डुबेको छैन। उसले यसरी सोध्छ कि यो डरलाई चाहिँ कसरी फेस गर्ने भन्ने कुरा। यदि उसले सिधै गहिरो पानीमा नि हाम फाल्न सक्छ केही पनि नसिकी, या त कहिले पनि नखेल्न सक्छ, या त सानो सानोमा त्यो सानो पानीमा प्र्याक्टिस गरेर त्यहाँ स्विमिङ खेल्ने ठाउँ कहाँ हो सिकेर र सिधै पछि जब एक्सपर्ट भइसकेपछि गहिरो पानीमा जान सक्छ। र यसमा मेन इम्पोर्टेन्ट भनेको बिचको वाला छ, जो सिधै नदीमा हाम फाल्छ नि, छोडेर जाने बेला हारिसक्यो, ऊ डरदेखि पहिले भागिसक्यो, उसको मतलब भएन। र जो मान्छे प्र्याक्टिस गरेर जान्छ उसको आउँछ पालो, र जो मान्छे बिचको छ नि, जो सिधै हाम फाल्छ, या त सिधै हाम फालेर डुबेर मर्छ, यदि मरेन र कसैले बचायो भने ऊ लाइफ टाइमभरि त्यो पानीमा पहिले जान्छ, किनकि उसलाई पहिले थाहा भइसक्यो त्यहाँ गएर डुबिन्छ, म मर्छु भन्ने। हो, यही छ हामी सबमा आउँछ। यो कहानीलाई तपाईँ आफ्नो लाइफमा रिलेट गर्न सक्नुहुन्छ। यदि गहिरो पानीमा डुबिन्छ भने जहाँ तपाईँ डुब्नुहुन्न त्यो पानीमा त प्र्याक्टिस गर्न सकिन्छ, किनकि उसको खुट्टा भुइँमा छ क्या, जमिनमा छ, उसको पानीको लेभल सतह यहाँसम्म छ, गहिरो पानीमा यहाँभन्दा बढी होला, किनकि ऊ मान्छे डुब्दैन, कन्फिडेन्स छ, किनकि ऊ प्र्याक्टिस गर्ने ठाउँमा खुट्टा उसको जमिनमा छ, ऊ जसरी पनि प्र्याक्टिस गर्न सक्छ, यसरी उसरी। भन्नमा त आउँछ नि कि खुट्टा चलाएर पानी पौडी खेल्न सिकिन्छ, तर रियालिटीमा त्यस्तो हुँदैन नि। अब यो त भयो फियर, फियरलाई कसरी जित्ने त भन्न सकियो, त्यही कुरालाई पहिला एक्सपर्ट भएर त्यसलाई अट्याक गर्ने, पहिले चाहिँ पूर्ण रूपमा तयार हुने, त्यसको पुरै रियल साइड देख्ने, दायाँ पक्ष बायाँ पक्ष, त्यसको पक्ष नेगेटिभ, त्यसको पावर, त्यसको विकनेस। फियरलाई जित्नु छ भने त्यसको विकनेस नसडाई विकनेस स्थानलाई पक्र्नुहोस् न, समात्नुहोस् न, ताकि धेरै होइन थोरै, ताकि उसलाई फिल होस् कि किससे पाला पडायो, मतलब कोसँग मेरो के भइरहेको छ, कोही टक्करको छ है, ताकि जो फियर दिने मान्छे छ ऊ पनि डराउँछ, उसलाई पनि थोरै समझदार हुने अवसर हुनुपर्ने हुन्छ उसले पनि, किनकि उसले यदि कुनै पनि कमजोरी गर्यो भने जो उसले कमजोर नसा पक्रेको हुन्छ उसले पूर्ण रूपमा पक्र्यो भने ऊ ट्र्यापमा पर्न सक्छ। जब बराबर हुन्छ नि तब जित्ने र हार्ने सम्भावना 50-50 लाइफ लाइन जस्तै हुन्छ। यसमा तपाईँ पूर्ण रूपमा त्यही शक्ति बराबरको अन्त पूर्ण प्र्याक्टिस गरेर उता जानु, त्यसमा फाइट गर्नुभयो भने त्यही स्विमिङ जस्तै सानोमा प्र्याक्टिस गरेर पूर्ण रूपमा स्विमिङ आयो भने जब तपाईँ गहिरोमा हात हाल्नुहुन्छ नि तब आराम तपाईँ पौडी खेल्न सक्नुहुन्छ, उल्टी सुल्टी दायाँ बायाँ छड्के सबै खालको खेल्न सक्नुहुन्छ। अब यस पश्चात छ लालच। जब हामीमा लोभ पैदा हुन्छ नि अझभन्दा अझ बढी, तपाईँको लिमिट छ। यसलाई यसरी बुझ्न सक्नुहुन्छ, लालचको विशेष गरी पैसासँग जोड गर्न सकिन्छ, किनभने म्याक्सिमम कुरामा चाहिँ उसको एउटा सपना थियो रे, म पैसा कमाउँछु भन्ने। पैसा कमाउनको लागि उसले कुनै एउटा प्लानिङ गर्यो, कुनै बिजनेस पनि गर्यो, या कुनै एजुकेसन फिल्डमा कुनै जब गर्यो, या तपाईँ मान्न सक्नुहुन्छ कुनै एउटा स्पोर्ट एकाडेमी, स्पोर्ट खेल्ने, खेलकुद तथा जति पनि मान्न सक्नुहुन्छ पैसा कमाउने माध्यम। सामान्य रूपमा यसरी बुझ्नुहोस् कि के भन्दा पनि पैसा कमाउने माध्यममा जहाँ तपाईँको हेल्थ कहीँ डिस्टर्ब भइरहेको छ। मानव तपाईँ कुनै ठाउँमा काम गर्नुहुन्छ 12 घन्टा, डक्टरले भन्यो कि तपाईँ 8 घन्टा मात्रै काम गर्नुहोस् र तपाईँलाई फिजिकललाई नै ध्यान दिनुहोस्, तपाईँलाई केही पनि हुँदैन, किनकि तपाईँको बडीमा अलिकति थोरै कति चेन्जेबल भइरहेको छ। यदि तपाईँले यसलाई चाहिँ 8 घन्टा मात्र काम गरेर यदि खानामा ध्यान दिनुभयो, सुत्नमा र एक्सर्साइज गर्नुभयो भने तपाईँलाई लगभग दीर्घकालीन रूपमा कुनै पनि समस्या हुँदैन, तपाईँ सामान्य फर्किनुहुन्छ केही समयमा। अनि यसलाई चाहिँ तपाईँ कसरी बुझ्नुभयो भने उसले त डक्टरले भन्यो 12 घन्टा काम थियो, मलाई चाहिँ 8 घन्टा गर भन्यो, तर 12 घन्टा गर्दाखेरि मात्रै तपाईँले 2 लाख रुपियाँ कमाउनुहुन्थ्यो भने अब 8 घन्टा गर्दाखेरि त मलाई 1.5 लाख आउँछ नि। त त्यहीमा अफर दिएर तपाईँलाई कि ल त आजबाट 14 घन्टा काम गर, म तँलाई 4 लाख रुपियाँ दिन्छु। लालच आयो कि आएन मनमा? अब आउँछ कि आउँदैन मनमा? सोच्नुहोस् त, जब कि तपाईँले पूर्ण 12 घन्टा गर्दाखेरि मात्रै 2 लाख आउँछ र यदि थप 2 घन्टा गर्दा तपाईँको 4 लाख आउँछ भने तपाईँ किन गर्नुहुन्न? अभियसली सबले गर्नुहुन्छ नि। तर डाक्टरले पहिले भनिसकेको छ कि तपाईँले 8 घन्टाभन्दा बढी काम गर्नुभयो र तपाईँले फिजिकल एक्सर्साइज पनि गर्नु भएन भने त तपाईँलाई त दीर्घकालीन रोग लाग्ने सम्भावना छ। अब केही समय त ठिक छ, म केही समय गर्छु भन्ने आयो, त्यसपछि म पैसा कमाएपछि यसलाई कम गर्छु, डक्टरले भने जस्तै 8 घन्टा काम गरेर बाँकी एक्सर्साइज र हेल्थ सबै कुरालाई म्यानेज गरेर आफूलाई म फिट राख्ने कोसिस गर्छु भन्छ। अहिले नै त्यतिसम्म लालच आइसकेको मान्छे जब कन्टिन्युली 4 लाख आउँछ नि, उसलाई अरू लालच पर्छ। ऊ पहिले त डक्टरको कारणबाट ऊ स्वास्थ्यमा कमजोर भइसक्यो, किनकि पहिले भनिसक्यो नि। यो रियालिटीको बेसमा भनिरहेको छु, यसलाई झुट सहीको कहानी नबुझ, जस्तो बुझ्नुहोस्। लालच कसरी पैदा हुन्छ त? जब त्यो 12 घन्टाको पैसाले उसले 2 लाख रुपियाँ कमाएको थियो, 2 लाख रुपियाँ थप आउँछ जब 2 घन्टा गर्दा भने किन नगर्ने, लालच आउँछ नि। जब हेल्थ रहेन, तपाईँको बडी नै रहेन भने त्यो पैसा के गर्नुहुन्छ? एकपटक पैसा गयो त कमाइहाल्छु नि, एकपटक पैसा गयो भने त कमाउन सक्नुहुन्छ, हेल्थ गयो भने बडी कहाँबाट ल्याउनुहुन्छ? That is the important. यो कोही बडीसँग रिलेटेड होइन। पैसालाई धेरै इम्पोर्टेन्ट छैन भन्ने मान्छे पनि मूर्ख हो, र पैसाभन्दा ज्यादा इम्पोर्टेन्ट दिने पनि, पैसालाई धेरै इम्पोर्टेन्ट दिने पनि मूर्ख हो। Is this the part of life, the survival of the fittest. Just जिउनुको लागि, सामान्य जीवन जिउनुको लागि, आफ्ना समस्याहरू समाधान गर्न लागि, आफ्ना आवश्यकताहरू पुरा गर्नको लागि हुन्छ नि, यहीलाई भनिन्छ। पैसाको महत्त्व यहाँसम्म मात्र छ, न बढी न कम। A survival of the fittest, that's only, not other things. यो सम्झिनुहोस्। अब सबैभन्दा तेस्रो पक्ष, यो भनेको ग्यारेन्टेड सक्सेसको लागि कि तपाईँले 14 घन्टा, 12 घन्टा, 8 घन्टा कामसँग होइन, तपाईँ त्यो कामलाई सिक्ने कोसिसमा जानु पर्यो, लर्निङ प्लेटफर्म। तपाईँ होइन कुनै काम गर्नुहुन्छ र त्यहीँ अड्किरहनुहुन्न, लर्निङ खालको हुनु पर्यो के। तपाईँ क्रिकेट खेल्नुहुन्छ, हरेक बल एउटै तरिकाले आउँदैन नि, कुनै फास्ट बलर आउँछ, कोही स्पिन बलर आउँछ। म क्रिकेटलाई योमा अब्जर्भ गरिरहेको छु कि क्रिकेटले फास्ट नतिजा दिन्छ, किनकि तपाईँ जब फिल्डमा जानुहुन्छ तपाईँको फुल फोकस त्यहाँ हुन्छ कि तपाईँको डिस्ट्र्याक्सन हट्दा जाँदैन, हट्नै सक्दैन। किनकि सामने बोलरले बोलिङ गरिरहेको छ भने तपाईँ ब्याट्सम्यानले त फुल बललाई हेर्ने हो नि, कतिखेर उसले बल हान्छ र म फुल अट्याचमा बस्छु र यसलाई हान्छु भन्ने। उसले बल हान्छ र तपाईँले यदि ब्याट घुमाउनु भयो, बल पछाडि छुटेछ। यो गेम होइन, जस्ट म क्रिकेटको गेम हो, जस्ट यो मलाई लाइफले रिलेटेड गरेर आएको छु। जिन्दगीले जब बलहरू फेक्छ नि, कोही विकेट छैन, कोही किपर छैन, बल उसले हान्यो, ब्याट घुमायो आफ्नै बल, तपाईँले ब्याट हान्नुभयो, बल पछाडि छुट्यो। लाइफ सकियो छैन नि, लाइफ त आउँदैछ नि। उसले फेरि अर्को बेल बल फेक्छ, तपाईँ तयार हुनुहोस् ब्याट हान्नुको लागि।
पहिलो गल्ती नगर्नु, सिक्नुहोस् त्योबाट कि कसरी उसले बलिङ गरिरहेको थियो, मैले कसरी हाने, उसले स्पिन बल गर्यो कि फास्ट बल गर्यो, र तपाईँले फास्ट बलको लागि ब्याट घुमाउनु भयो कि स्पिन बलको लागि ब्याट घुमाउनु, that is the most important part. यही कुरालाई बुझ्नु जरुरी छ। मैले लाइफमा कसैले पनि मलाई केही कुरा सोद्धाखेरि, कसैले मलाई पनि केही कुरा सोद्धाखेरि या कसैले मलाई केही कुरा पनि माग्दाखेरि भन्दाखेरि म सबैलाई यही जवाब दिन्छु कि कुनै पैसा, गाडी, धन, एजुकेसन, कुनै इन्ट्रान्सलाई क्र्याक गर्नको लागि भन्दिनँ। मैले कामलाई माया गर्ने कोसिसको, कामलाई माया गर्ने प्रयासको बारेमा बयान गर्ने गर्छु। म चाहिँ कामलाई माया गर, काम गर्ने कसरी यसलाई चाहिँ लामो समयसम्म कामलाई माया गर्ने, काम गर्ने चाहिँ कसरी इन्ट्रेस्ट जगाउने भन्ने कुरालाई ज्यादा फोकस गर्ने गर्छु। किनकि यदि तपाईँ कामलाई ज्यादा गर्नुभयो भने सक्सेस त मिल्छ नै मिल्छ, सही हो। यदि तपाईँ बिजनेस गर्न मन पराउनुहुन्छ, पैसा कमाउने, त्यो पछि त्यो काम गरे पश्चातको रिजल्टलाई होइन, त्यो काम गर्ने त्यो जोर्नी हुन्छ नि, यदि तपाईँ त्यसलाई माया गर्न सक्नुभयो, यदि तपाईँ त्यसलाई गर्न चाहनुहुन्छ दिलबाट, त्यहाँ कोही थकानको महत्त्व पनि छैन। यही कुरा बुझ्नु जरुरी छ। यदि तपाईँले कामलाई गर्न चाहनुहुन्छ, यदि काममा तपाईँ मजा खोज्न सक्नुहुन्छ, यदि काममा तपाईँ डुब्न सक्नुहुन्छ भने त्यहाँबाट धेरै कमाल हुन सक्छ। यो रास्ता, यो बाटो ग्यारेन्टेड सक्सेसको फिल्डमा हो। तपाईँ कोही फिल्डको किन नहोस्, खेलाडी होस्, एजुकेसनल होस्, स्टुडेन्ट होस्, कोही इन्ट्रान्स क्र्याक होस्, कोही गभर्मेन्ट जबको तयारीमा होस्, या कोही finance, banking, business, expert, photography, like जति पनि छ नि, सबको एक इम्पोर्टेन्ट पार्ट भनेको आफ्नो कामसँग भिज्न सक्नुहोस्। किनकि यदि तपाईँ स्पिकर पनि बन्न चाहनुहुन्छ भने तपाईँलाई स्पिकर बनेपछि त्यो कन्सर्टमा गएपछि बोलेको पैसा आउने सोच्ने होइन कि तपाईँलाई बोल्न इन्ट्रेस्ट आओस्, तपाईँलाई बोल्नलाई मन लागोस्, ताकि त्यहाँबाट कोही मिलोस् या नमिलोस्, बस तपाईँलाई त्यो काम गर्न मन परोस्। कोहीले केही दियोस् नदियोस्, कसैले तपाईँलाई केही दियोस् या तपाईँले केही पाउनुहोस् या नपाउनुहोस्, यदि तपाईँले त्यो कामप्रति आफूलाई भिजाउन सक्नुभयो, तपाईँलाई चाहिँ जतिसुकै थाक्नुहोस् या नथाक्नुहोस्, थकानको मतलबै भएन, त्यसमा भिज्न सिक्नुहोस्। सिक्नुभयो भने लाइफ is miracle, कोही मिरेकल भन्दा कम हुने छैन। That is the imagine, कोही जादु जस्तै, जादु हेर्नमा 2 मिनटमा फटाफट के के गरेको देखिन्छ नि, वाउ लाग्छ। तर त्यही कुरा सिक्नको लागि 2 मिनटको लागि उसले 20 वर्ष मेहनत गरेको हुन्छ। That is the miracle, not the simple. उसले काममा भिजेको छ, that is the important. यदि तपाईँ काममा भिज्न सक्नुभयो भने कोही मिरेकल भन्दा कम हुने छैन। बस लास्ट 3 कुरा फेरि दोहोऱ्याउँछु। त्याग्नुहोस् डरको सामना कि त फाइट गरेर, कि त त्यहीलाई अर्को ठाउँमा अभ्यास गरेर त्यसको सानो लेभलमा छोटो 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 सानो सानो स्टेप उठाएर त्यसमा पर्फेक्ट भएर अट्याक गर्नु, या त त्यसलाई पुरै रियालिटीसँग अब्जर्भ गरेर या तपाईँ त्यो डरको त्यो सिचुएसनमा भएर तपाईँ डरलाई समाधान गर्न सक्नुहुन्छ। र दोस्रो कुरा लालच। लालच छ भने रियालिटी ल्याएर जोड्नुहोस्। लालच त्याग्ने सबैभन्दा उत्तम उपाय भनेको यसको सबैभन्दा माथिल्लो पोइन्ट, आफ्नो व्यक्तिगत हानिलाई रियलाइज गर्नुहोस् र लालचबाट निस्किन सक्नुहुन्छ। यदि यो बडीसँग र जो मैले तपाईँलाई बताएको थिएँ नि, पैसा ज्यादा आउँदा बडी ह्याम्पर हुनेछ भन्ने डक्टरले बताएको छ भने बडीसँग रिलेटेड यस्तो गर्नुहोस् न, जो तपाईँको बडीलाई कस्ट नभइकन आओस् पैसा, त्यो कस्तो खालको पैसा होस् इमेजिन गर्नुहोस्। र तेस्रो पार्ट भनेको सबैभन्दा important part, learning phase, that is the important. हरेकले बुझ्नु जरुरी छ। यो म कोही क्रिकेटको कुरा गरिरहेको छु, कोही एजुकेसनको कुरा गरिरहेको छु, यो म लाइफलाई रिलेटेड गरिरहेको छु, लाइफसँग रिलेटेड गरिरहेको छु कि लाइफ टाइमभरि लाइफलाई बुझ्न सिक्नुहोस् न, लाइफको बारेमा सिक्नुहोस् न। यो कुनै स्कुल, प्रोफेसनल कलेजहरूमा, इन्स्टिच्युटहरूमा, विश्वविद्यालयहरूमा सिकाइँदैन। यो अब्जर्भेसनबाट बन्ने कुरा हो, यसको कुनै सिलेबस पनि छैन। तर लाइफ एउटा सबैभन्दा बेस्ट सिलेबस हो। र यो लाइफलाई सिक्नको लागि युनिभर्स र तपाईँ नेचरलाई सिक्न सक्नुहुन्छ।
धन्यवाद।